हाल्न पाउने अधिकारका सन्दर्भमा हामीले के देख्छौँ भने लोकतन्त्रको सबैभन्दा ठुलो आधारभूत विषय भनेको के हो भने समानता हो। अब प्रश्न उठिरहेको छ के हामी समान छौँ त? कस्तो किसिमको प्रक्रियाबाट लोकतन्त्रको जुन आकाङ्क्षा हो कि सबै बराबर छन्, समान छन्, नम्बरमा परिणत हुन्छन्, यसले भावनाको प्रतिनिधित्व कसरी गर्दछ? यदि हामीले यहाँनिर मन्त्रको कुरा आउँछ कि यसलाई भावनामा, यसलाई व्यवहारमा कसरी के हामी परिवर्तन गर्न सक्छौँ? के लोकतन्त्र भनेको एउटा मेकानिकल वर्क मात्रै हो, जाने, भोट हाल्ने, 5 वर्षलाई नेतृत्वलाई चयन गर्ने, पठाउने, अनि त्यसपछि चयन गरेर पठाइसकेपछि गुनासो गरेर मात्रै बस्ने, गनगन गर्ने, भएन भन्ने, माथि गएका मान्छेले पनि तल गएका मान्छेलाई बिर्सिने, यो गनगन गर्ने व्यवस्था हो कि यो के हो त? हामीले अधिकांश रूपमा अहिले आज बडा कठिन परिस्थितिमा हामी छौँ। प्रजातन्त्र या लोकतन्त्रको कुरा गर्ने बित्तिकै यसले के दियो भन्ने कुरा एकदम ट्रान्ज्याक्सनल। अहिले हामीले के पायौँ त लोकतन्त्रबाट? अब हरेक कुरा पाउनेमा हुन्छ कि, त्यही भएर लोकतन्त्रको एउटा व्यवहारिक पक्ष पाउने र नपाउने, कसले पाउने, कसरी पाउने, त्यो आफ्नो ठाउँमा छँदैछ भने यसको बृहत्तर सैद्धान्तिक पक्ष अथवा यसको आध्यात्मिक पक्ष पनि छ। आध्यात्मिक भनेको के भने मान्छेलाई सार्वजनिक जीवनमा के का लागि प्रेरणा गर्छ? खान बस्नको लागि मात्रै सार्वजनिकमा लाग्ने प्रेरणा गर्दछ कि होइन? अधिकांश राजनीतिज्ञहरूलाई हेर्नुभयो भने हामी अहिलेको समयमा के पाउँछौँ, उनीहरू राजनीतिमा किन छन्? यहाँ एकदम पोलिटिक्समा काम गरेका साथीहरू पनि हुनुहुन्छ, तपाईँहरू राजनीतिमा किन हुनुहुन्छ भन्यो भने पहिलो लाइन उत्तर आउँछ समाज परिवर्तनको लागि, विकासको लागि भन्नुहुन्छ, तर व्यवहारमा हेर्ने बेलामा उहाँहरूको त्यस्तो देखिँदैन। त्यही भएर कोही मान्छे किन 5-5 पटक प्रधानमन्त्री हुन्छ, राष्ट्रपति भइसकेका मानिसहरू फेरि किन तपाईँको पार्टी पोलिटिक्समा फर्किन चाहन्छन्, या यसको उद्देश्य र ध्येय के हो? यदि राजनीतिमा अलिकता पनि संवेदनशीलता र नैतिकताको विषय नहुने हो भने, नैतिकता अझ जटिल विषय छ, म भन्छु आध्यात्मिकताको विषय नहुने। आध्यात्मिकता भनेको घन्टी बजाउने, मन्दिर जाने, पूजा गर्ने होइन। यसको उद्देश्य के हो भन्ने कुरामा चाहिँ हामी चर्चा गर्न जरुरी छ। किन कोही सार्वजनिक जीवनमा अनुमोदित हुन खोज्दछ? Fundamental question. हामीले हाम्रो पोलिटिसियन्सहरूलाई, हाम्रो स्थानीय नेतृत्वहरूलाई हामीले प्रश्न गर्न सक्ने के हो भने तपाईँको प्रयोजन किन हो, तपाईँ त्यहाँ किन हुनुहुन्छ? यसकारण लोकतन्त्रको अर्को पक्ष छ संवाद, सवाल जवाफ, प्रश्न गर्न पाउने। यदि तपाईँले समानताको आधारमा प्रश्न गर्न पाउनु भएन भने म तेरो नेता हुँ, तैँले मलाई पठाइस्, म ठुलो हुँ भन्ने किसिमको भाव आउने बित्तिकै प्रजातन्त्र त्यहीँनिर स्खलित हुन्छ अथवा लोकतन्त्र त्यहीँनिर स्खलित हुन्छ, समानताको सिद्धान्त हराएर जान्छ। त्यही भएर दुईटा कुरा, भौतिक रूपमा बराबर छौँ, व्यवहारिक रूपमा बराबर छौँ भन्ने अनुभूति देखाउनु पर्यो। बराबर कोही पनि छैन। यहाँ हेऱ्यो भने कोही सानो छ, कोही ठुलो छ, कोही मोटो छ, कोही दुब्लो छ, कोही कहाँबाट आएको छ, भाषा छैन, के छैन, कसैको शिक्षा छैन। यो असमानता व्याप्त भएको ठाउँमा समानता एउटा कल्पना हो भने राजनीतिक त्यसको साधन हो कि हामीलाई त्यहाँ पुर्याउनु पर्यो। थाहा हुँदा हुँदै पनि कि एउटा अपाङ्गता भएको व्यक्ति र एउटा सबल मान्छेको बिचमा सार्वजनिक सम्बन्धहरू, सामाजिक सम्बन्धहरू कसरी निर्धारण हुन्छन् भन्ने कुरा तय गर्ने विषय तपाईँको राजनीतिको विषय हो। यसले समानतालाई सुनिश्चित गर्नु पर्यो। तर समानता के हो भने एउटा कठिन लडाइँ र परिस्थिति पनि हो, किनभने हामीहरू कोही पनि समान छैनौँ। समानको आकाङ्क्षा छ, प्रगतिको निम्ति समानताको आकाङ्क्षा छ। बसमा चढ्दाखेरि अब एउटा उदाहरण दिन्छु, हामीहरू यसो पब्लिक ट्रान्सपोर्टेसन यहाँ सुर्खेतको बडा जटिल लाग्यो मलाई, त्यो टेम्पो मात्रै गुड्दो रहेछ। मैले हिजो 2 दिन भयो म यहाँ बसेको, विद्यार्थी भाइ बहिनीहरूसँग सोधेँ के छ भनेको एक ठाउँबाट अर्को जाँदा जाँदा 30 रुपियाँ, तपाईँहरू माफ गर्नुहोस् यदि म गल्ती रहेछु भने मलाई भन्नु होला, अहिले छलफलमा भेट हुन्छ। 30 रुपियाँ, 3 ठाउँ जानु पऱ्यो भने 90 रुपियाँ, 4वटा ठाउँमा जानु पऱ्यो भने कसैले तपाईँलाई दिँदैन। सार्वजनिक यातायातको विषय यदि हामीले सही रूपमा छलफल गऱ्यौँ र समान रूपमा सबैले प्रयोग गर्ने व्यवस्था, पैसा त तिर्न पर्यो, तर के भने त्यसमा हामीले सबैले चढ्न मिल्ने सार्वजनिक यातायातको व्यवस्था गर्न सक्यौँ भने यहाँ लोकतन्त्र भएको अनुभूति मानिसहरूलाई हुन्छ कि भन्ने कुरा हो।
सक्नेले गाडी डुलाइरहेछ, नसक्ने पैदल हिँडिरहेछ, अलिअलि भएकोले टेम्पो चढिरहेछ भन्ने हो कि सबैलाई समान अवसर दिने हो? समान अवसरको निम्ति अब यातायात भन्छ नि, कर्णाली पछि पर्यो, के पर्यो? पछि पर्यो भन्ने बित्तिकै केही कल्पना छ हामीसँग कोही अगाडि छ भन्ने। अगाडि भएको कल्पना नगरिकन पछि भएको कल्पना गर्न सकिँदै सकिँदैन। एक्लो दौडेर त पहिलो त जो पनि पहिलो हुन्छ। यस कारण के भन्छ, हामी समाज इन्हेरेन्टली यो आधुनिकताको सन्दर्भ हो यो, यसले जहिले पनि बाइनरी आफूभन्दा फरक र अर्को खोजिरहेको हुन्छ र त्यसमा तुलना गरिरहेको हुन्छ। समानता पनि एक्लो मान्छे यसै पनि समान हुन्छ, तर के भने समाजमा बस्दा उसले असमानताका चाहिँ बिम्बहरू चाहिँ क्रियाहरू कार्यक्रमहरू उसले देखिरहेको हुन्छ। जस्तो सार्वजनिक यातायात लोकतन्त्रपछि सुर्खेतका सन्दर्भमा मलाई लाग्छ, त्यही भएर यो कुरा कर्णालीका भन्दाखेरि कर्णालीमा समानता इन्स्योर गर्नको निम्ति इक्वालिटी अथवा समानता, सबै बराबर छन्, अवसरको समानता छ। हामी काठमाडौँसँग हामी समान भन्दैछौँ, भन्दैछौँ, असमान छौँ भन्दैछौँ, तर यहाँभित्रको असमानतामा हामी कसरी गर्दैछौँ? हामीसँग केही न केही हो, भर्खर भर्खर सङ्घीयता सुरु भएको छ, भर्खर भर्खर स्थानीय सरकारहरूले आफ्नो बाटो पहिल्याउँदैछन्। अब त्यो सन्दर्भमा यहाँभित्रको समानताको लाई यदि हामीले त्यो आकाङ्क्षालाई बुझ्यौँ र तदनुरूप कार्यक्रम गर्न सक्यौँ भने लोकतन्त्र तपाईँको एउटा बाटोमा जान्छ। त्यही भएर विश्वव्यापी रूपमा हरेक समाजको आफ्नो त्यो समयको तत्कालीन मुद्दा के हो त्यसमा पनि लोकतन्त्रले खरो भएर उठ्नु परेको छ। त्यही कारण लोकतन्त्र हाम्रो समयको सबैभन्दा विवादित समय हो। यसलाई परिभाषा गर्न यति जटिल भइराखेको छ कि व्यवहार फरक छ, आकाङ्क्षा फरक छ, ठाउँ फरक छ, परिस्थिति फरक छ, तर विश्वव्यापी रूपमा सबै देशहरू सबै समाजहरू आफूलाई लोकतान्त्रिक भन्न रुचाउँछन्। जतिसुकै दमन गर्ने राज्यले पनि, जतिसुकै दमन गर्ने समाजले पनि संसारमा उभिएर भन्दा आफूलाई लोकतन्त्रको एउटा ट्याग लगाउन खोज्छ। त्यसकारण लोकतन्त्रलाई मैले अघि स्पिरिचुअल कुरासँग जोडेँ कि यो आत्मावलोकन गर्ने पनि व्यवस्था हो। अब म यो चाहन्न कि 62-63मा आन्दोलन भयो, के भयो, कसरी भयो, नेपालमा लोकतन्त्रको स्थिति अवस्थिति के छ भन्ने कुरा त यहाँहरू सबै आफैले देख्नु, अनि तपाईँहरूको सबैको आफ्नो आफ्नो विश्लेषण छ। म त्यसमा पस्न चाहन्न। सैद्धान्तिक रूपमा हेर्ने के हो भने व्यापक रूपमा सामान्य मान्छेले, एउटा नागरिकले अथवा एउटा अब जनता भनौँ अथवा रैती भन्नुहोस्, जे आफूलाई ठाउँमा राख्छ हेर्दा यसले मलाई के दियो भनेर हेर्ने प्रश्न मैले जहाँ पनि सुन्ने गरेको छु। हरिजी तपाईँले यत्रो यत्रो कुरा गर्नुभयो, यसले के दियो त? के दियो भन्दा तपाईँले खोजेको के हो त भन्नु पर्यो नि। फेरि सवाल जवाफै गर्ने हो भने तपाईँले खोजेको के हो भनेर भने त्यसलाई हामीले अलिकता परिष्कृत प्रश्नहरू, प्रश्न गर्ने सबैको अधिकार छ, तर उत्तर खोज्नको निम्ति परिष्कृत प्रश्नहरू चाहिन्छ। त्यही भएर सुर्खेतमा जब भाइ बहिनीहरूले एउटा सानो इनिसिएटिभ सुरु गर्नुभयो, समाज कुण्ठित छ, एकअर्काको चाहिँ देखासिखीबाट चाहिँ तपाईँको आक्रान्त छ भनेको कुरा हुँदैन। त्यही भएर हामीले तन्नेरी चासोसँग कुरा गर्दा हामीले भन्यौँ, गुनासो होइन प्रश्न गरौँ। गुनासोले मान्छेलाई रोगी बनाउँछ, प्रश्नले के गर्छ? बाटो खोज्न सहयोग गर्छ। लोकतन्त्र मेरा निम्ति प्रश्न के अरे समाधान खोज्ने सादा स्थलोको रूपमा आफूलाई के अरे आफ्नो प्रश्न, आफ्नो जिज्ञासाहरू, आफ्नो असन्तुष्टिहरूलाई पस्ट्याउने ठाउँ हो। त्यो पस्किने र पस्ट्याउने ठाउँ विभिन्न किसिम हुन सक्छ। लोकतन्त्रले सुर्खेतलाई के दियो? 6 वर्षसम्म यस्तो थलो दियो जहाँ तपाईँहरू बसेर आफ्नो भाषाको, यहीँ हेर्नुहोस् त, कर्णाली र कन्नाली छ। व्यापक रूपमा राष्ट्रिय रूपमा हामीहरूले बाहिरबाट पढ्दा कर्णाली भन्छौँ, तर तपाईँहरूको अपनत्व त्यो कन्नाली भन्ने भाषामा छ तलपट्टि। त्यो कहाँ उजागर भयो त? हिजो अस्ति देउडामा मान्छे भट्टा नाच्दै थिए, यो मेरो भाषा हो यो भन्दै थिए। लोकतन्त्र भनेको एउटा प्लेटफर्म पनि हो जहाँ विभिन्न मत मतान्तरहरूलाई एक ठाउँमा लिएर आएर बाटो खोज्ने प्रयास गरिन्छ, जहाँ प्रश्नहरू उठाइन्छ। त्यही भएर मलाई लाग्छ लोकतन्त्र भनेको जहाँ अल्टरनेटिभ, जहाँ चाहिँ विकल्प हुँदैन त्यो लोकतन्त्र हुँदैन, जहाँ अल्पसङ्ख्यक हुँदैन त्यहाँ लोकतन्त्र हुँदैन। किनभने विचारमा पनि अल्पसङ्ख्यक हुन्छ, साधन स्रोतको पहुँचमा पनि अल्पसङ्ख्यक हुन्छ, जात जातिमा पनि अल्पसङ्ख्यक हुन्छ, भाषामा पनि अल्पसङ्ख्यक हुन्छ। अल्पसङ्ख्यक खोज्नुभयो भने तपाईँले सबै ठाउँमा भेट्नुहुन्छ। अल्पसङ्ख्यक माइनोरिटी बिनाको डेमोक्रेसी हुँदैन। यति कुरा हामीले बुझ, लोकतन्त्र आधुनिक लोक, किनभने त्यसले बोल्ने कहाँ हो त?
सधैँभरि एउटै मान्छेले चुनाव भयो जित्यो भने त्यो पनि चुनाव हुँदैन, विकल्प हुनु पर्यो। विकल्प भएको व्यवस्था लोकतन्त्र हो। हामीलाई लागिरहेछ नि अहिले पनि देखिरह, हामीलाई रिस किन उठिरहेछ भने गएको 30-40 वर्षदेखि हामी एकै खाले मान्छे देखिरहेछौँ। हाम्रो क्षमता जुन परिवर्तन गर्ने हो त्यो नभएको कुराले आफैमाथि कुण्ठित भइराखेका छौँ। एउटा काठमाडौँमा शिल्पी थिएटर भन्ने छ, बडा राम्रो काम गर्छन् उनीहरूले, एउटा राजनीतिक नाटकहरू पनि गर्छन्। अनि त्यहाँ गएर मलाई एक दिन बोल्न आउनुहोस् भनेर भने, म बोल्न गएँ। अब साधारण क्लिसे पढे लेखेको मान्छे, अब हाम्रो आन्दोलन हाम्रो परिवर्तन 7 सालबाट सुरु भयो भन्दै 62-63मा लिएर आएँ। 62-63को जनआन्दोलनले हामीलाई समावेशिता दियो, धर्मनिरपेक्षता दियो, लोकतन्त्र के भन्छ यो स्थानीय सरकारहरू दियो, समावेशिता दियो भनेर भन्दै गर्दाखेरि त्यसलाई समाजमा बिम्बको रूपमा के मार्फत चिन्छन् भन्दाखेरि एउटा चिन्ने बाटो चाहिँ नेतृत्व रहेछ। त्यो नेतृत्व टेलिभिजन खोल्ने बित्तिकै रात दिन कराइरहेको छ, तर ती मानिसहरूलाई, त्यो भाइ बहिनीहरू जो यङ हुनुहुन्थ्यो उहाँहरूलाई त्यसले उत्साहित गराइरहेको थिएन। भन्दाखेरि नेतृत्व लोकतन्त्रको एउटा पाटो रहेछ, हैन? तन्त्र भनिसकेपछि व्यवस्था भयो, तन्त्रलाई चलाउने एउटा पाटो यन्त्र चाहियो, यन्त्र भनेको इन्स्टिट्युसन्सहरू हो। अनि त्यसपछि चाहियो मन्त्र भनेको के हो भने ध्येय के हो त? लोकतन्त्रलाई चलाउने ध्येय, अघि मैले स्पिरिचुअल कुरा गरेँ, आध्यात्मिक कुरा गरेँ, बराबरीका कुरा गरेँ, साधन स्रोतमा पहुँचको कुरा गरेँ, तर मन्त्र के हो भने लोकतन्त्रको मन्त्र हो जवाफदेहिताको खोजी या प्रश्न। यदि तपाईँले प्रश्न गर्न छोड्नुभयो भने, गुनासो मात्रै गर्नुभयो, कम्प्लेन मात्रै गर्नुभयो भने नागरिकको हैसियतमा हामी सबै क्षीण हुँदै जान्छौँ। चिन्ताले आफूलाई खान्छ, चिन्ताले संसार डढाउँछ भने जस्तै लोकतन्त्रमा हामीले प्रश्न गर्ने, जवाफदेहिताको खोजी गरेनौँ भने हामी आफै कुण्ठामा ग्रसित हुन्छौँ। मैले पाइनँ, मेरो भएन, मैले किन पाइनँ, अर्कोले किन पायो, त्यो सही हो कि होइन, न्यायोचित हो कि होइन। त्यही भएर लोकतन्त्रमा प्रश्न एक्लैले पनि गर्न सकिन्छ, प्रश्न सामूहिक रूपमा पनि गर्न सकिन्छ। त्यही भएर लोकतन्त्रको अर्को यन्त्र भनेको के हो भने सङ्गठनको अधिकार हो। सङ्गठन भइसकेपछि साधन स्रोत गर्न पाउनु पर्यो। यस्तो यो सङ्गठनहरू नभएको भए, रीति जस्तो सङ्गठन नभएको भए सायद यो जम्मा गर्न हुन्थ्यो। उनी सरकार कहाँ जान्छन्, तपाईँ कहाँ जान्छन्, यो थलो बनाइन्छन्, मत मतान्तरको कुरा हुन्छ, प्रश्न उठ्छ, समाधानको खोजी हुन्छ। हिजो म यहाँ सोध्दै थिएँ, त्यही भएर अरू उत्सवहरू जस्तो कर्णाली उत्सव फरक छ, किनभने यहाँ तपाईँ हाम्रो चासोको विषयको कुरा गर्छ। यसको अर्थ यो होइन कि राम्रो दर्शन, राम्रो साहित्यको बारेमा कुरा गर्नु मेरो चासो होइन भनेको होइन। कर्णाली उत्सव यसमानेमा फरक छ लोकतन्त्रको निम्ति। एउटा मन्त्रको रूपमा यसले काम के गरिरहेछ भने एटलिस्ट वर्षको एक दिन हामी जम्मा हुन्छौँ, हाम्रा साझा प्रश्नहरू सवालहरूलाई हामी नागरिक स्तरमा छलफल गर्छौँ। अनि हामीहरू के गर्छौँ भने यहाँ देखिरहेको छु बडा रमाइलो छ। अन्त पोलिटिसियनलाई ल्याउन बडा गाह्रो छ। यहाँ मुख्यमन्त्रीजीहरू आइरहनु भएको छ, पूर्व मुख्यमन्त्रीजीहरू आइरहनु भएको छ, सभामुखहरू आइरहनु भएको छ। के हो भने कर्णाली धेरै वर्षदेखि आफूलाई भिन्दै महसुस गरिरहेको थियो, अब उसले अपर्च्युनिटीको खोजी गरिरहेछ। हिजो तपाईँहरू यहाँ बसेको भए एकजना हजाम हुनुहुन्थ्यो, नाइले कुरा गरिरहनु भएको थियो, सुर्खेत आजभन्दा 30 वर्ष अगाडि आउँदा कस्तो थियो, बाहिरको मान्छेले भन्छ, भित्रको मान्छे त जहिले पनि पेट दुख्यो भनेर बस्छ। कहिलेकाहीँ बाहिरका मान्छेको कुरा पनि सुन्नुपर्ने हुन्छ। बाटोघाटोको कुरा हिजो ती हाम्रा कपाल काट्ने साथीले अथवा दाजुभाइ उमेर अनुसार जे हुन् उहाँ कुरा गर्दै हुनुहुन्थ्यो। मधेसको टिचरहरू जो चाहिँ वर्षौँदेखि यहाँ पढाइरहनु भएको थियो, कर्णालीले मलाई के दियो, माया दियो। कर्णालीका मान्छे कर्णालीलाई माया नगर्ने, बाहिरबाट आएका मान्छेले त्यत्रो आत्मीय भावका साथ कुरा गरिरहेको थियो। त्यो मञ्च कहाँबाट आयो? त्यो साझा मञ्च केबाट आयो भने लोकतन्त्रको अभ्यासबाट आएको। यसकारण त्यो पार्लियामेन्टमा हुने छलफल मात्रै लोकतन्त्र होइन, या काठमाडौँको चाहिँ तपाईँको संसदमा हुने कुरा मात्रै लोकतन्त्रको कुरा होइन। यो गली चोटा चोटामा नागरिकले स्वतन्त्र रूपमा आफ्नो कुरा गर्न पाउने, छलफल गर्न पाउने, मेरो बाटो यो हो भन्ने जुन परिवेशको सिर्जना हुन्छ त्यो लोकतन्त्रको यन्त्र हो। त्यो यन्त्रको मर्म के हो, मन्त्र के हो, म अब कुरा गर्न जान्छु लोकतन्त्रको मन्त्र। त्यो के हो भने हामी समाजमा एकै ठाउँ बस्छौँ, सहभाव। यहाँ तपाईँहरू कुर्सीमा बसिरहनु भएको छ, यता धकल्न थाल्नुभयो, उता थाल्नुभयो भने यो सभा खलबलिन्छ। एकअर्कालाई सुनिरहनु भएको छ, बसिरहनु भएको छ, कुइनो लाग्यो भने पनि लाग्यो कि भनिरहनु भएको छ, एकै ठाउँ बस्नुभएको छ, सहभाव।
एकै ठाउँ बसिन्छ भने त्यसबाट अर्को भाव आउँछ, समभाव। हामी बराबर छौँ, हामीले सबैले आफ्नो थात थलो बस्ने ठाउँ पाएका छौँ, आफ्नो व्यवहारहरू अभिव्यक्त गर्न पाएका छौँ। अनि लोकतन्त्रको मन्त्र के हो भने हामीले समभाव कसरी गर्न सक्छौँ, जप्न पर्यो, त्यो अभ्यास गर्नु पर्यो भनेर हुँदैन। सहभावको पनि अभ्यास गर्नु पर्यो। मेरो छिमेक, मेरो समुदाय, मेरो लोक, रुख बिरुवा चराचुरुङ्गी सबैसँग मेरो कुरा हुनु पर्यो। त्यसपछि सहभाव, हामी सँगै बस्ने हुनु पर्यो। त्यसपछि अर्को शर्त आउँछ, मन्त्र जप्नु पर्ने हुन्छ, समानुभूति। समाजमा मैले अघि नै भने हामीमा थिचोमिचो छ, बराबरी छैन, कोही गरिब छ, कोही निमुखा छ, कोही शारीरिक रूपमा अशक्त छ या विचारको रूपमा भिन्न छ भने म त्यो ठाउँमा भएको भए के गर्थेँ भन्नु पर्यो, एम्पथी। यो तिनवटा कुरा नभइकन, त्यही भएर मैले सुरुमै भने मैले यो पार्लियामेन्टको रुल रेगुलेसन सङ्घीयताको कुरा गरिनँ। मलाई के लागेको छ भने नेपाली समाजलाई जोड्नको निम्ति अलिकता पोलिटिक्सभन्दा बाहिर गएर, डे टु डे पोलिटिक्सभन्दा बाहिर गएर लार्जर पोलिटिकल कल्चरमा भने बृहत्तर राजनीतिक संस्कृतिको निर्माण गर्नुपर्छ। त्यसको निम्ति त्यसको तिनवटा मन्त्र भनेको के हो भने सहभाव, समभाव, त्यसपछि सद्भाव भनिन्छ। सद्भाव चाहिँ मलाई प्रब्लमेटिक लाग्यो, त्यो चाहिँ समस्याग्रस्त लाग्यो। के भने जहिले पनि सद्भाव भनेको ठुलाको हुन्छ, त बस खलबल नगर भन्ने हुन्छ, त्यो हेजमनिक भन्छ अङ्ग्रेजीमा, त्यो ठुलाले भन्ने हो। तपाईँहरूले कुनै दङ्गासङ्गा भयो भने के देख्छ भने ठुला मान्छेहरूले चाहिँ हल्ला गर्नुहुन्न है, सामाजिक स्थिति सामाजिक स्थिति परिवर्तनले बिगार्छ। तर के हो भने इम्पथी हुनु पर्यो, समानुभूति हुन पर्यो, समाजमा निमुखाले बोलेको कुरालाई सुन्ने ठाउँ हुनु पर्यो। यदि यो तिनवटा कुरा भएन भने तपाईँको लोकतन्त्र जप्न सकिँदैन। यो जप मात्रै हुन्छ। कुनै समयमा व्यङ्ग्यको रूपमा कुनै पोलिटिसियनले लेख्नु भएको थियो, फल्लाले गीता पढ्छ भन्थे, गीता पढ्नु भनेको के हो भने जस्तै हुन्छ। हामी पढ्छौँ, लोकतन्त्र पढ्छौँ पढ्छौँ पढ्छौँ, फलाक्छौँ फलाक्छौँ, तर हामीले एकअर्कालाई समभावका रूपमा हेर्न सक्दैनौँ, एकअर्काप्रति समानुभूति राख्न सक्दैनौँ। हाम्रो लोकतन्त्र कमजोर भएर जान्छ। यो अनुभवको आधारमा मैले भनेको हुँ। सानै उमेरदेखि अघि भन्नुभयो साथीहरूले, 24 वर्षको उमेरमा प्रधानमन्त्रीसँग काम गरेँ, पछि गएर राष्ट्रपतिजीसँग काम गर्ने सौभाग्य पाएँ। सबैभन्दा ठुलो कुरो के हो भने यो मुलुकमा कुनै सबैभन्दा, मैले अन्यथा भन्दिनँ, सबैभन्दा संसारभरि नै हो, पोलिटिसियन स्वार्थी नै हुन्छ। उसले अर्को पटक चुनाव जित्ने नै भनेर उसले आफ्नो तिकडम गरिरहेको हुन्छ। त्यो भएन भने सत्ताको कुनै अनुभव र काम गर्ने, उसलाई काम गर्ने समय पनि चाहिन्छ। 4 वर्ष उसलाई कम पनि हुन्छ, त्यो पनि देखाएको छु। तर के हो भने उसलाई ठाउँमा राख्ने काम हाम्रो हो। हामी के पाउँछौँ कसो पाउँछौँ भनेर लोभी पापी भएर बस्यौँ भने राजनीतिज्ञ मार्फत नै राजनीतिक निरङ्कुश हुन्छ। सर्वसत्तावाद, अधिनायकवाद कहीँबाट आउँदैन, नेतृत्वको महत्वाकांक्षाबाट आउँछ। त्यसले गर्दा हामी चनाखो हुनुपर्छ। कसैले भनेको थियो democracy is eternal vigilance, के अरे लिबर के भने vigilance is a eternal important for democracy. हामीमा जागरुकता चाहियो, सबै हेर्ने सक्ने चाहियो हामी, किनभने लोकतन्त्रको अर्को पक्ष हो, यसले जवाफदेहिता खोज्दछ। तपाईँ सार्वजनिक जीवनमा के गर्नुहुन्छ, कस्तो किसिमको काम गर्नुहुन्छ, तपाईँले घरमा के खानुहुन्छ कसो गर्नुसँग मतलब छैन। तर के भने सार्वजनिक जीवनमा बसेका मानिसहरूले सार्वजनिक नीति निर्माण गर्दा कस्तो किसिमको काम गर्छन्, कसरी काम गर्छन्, हरेक तहमा, घरमा, परिवारमादेखि लिएर स्कुलमा, कलेजमा हामीले अर्को खोज्नुपर्ने विषय र नेपालमा खडेरी परेको विषय के हो भने जवाफदेहिता, जवाफ दिन नपर्ने। मैले गरेँ भने गरेँ। अर्को एउटा दम्बको छ के भने पोलिटिक्समा एउटा ठुलो दम्ब आएको छ। यो परिवर्तन हामीले नेपाली जनतालाई दिएको हो, हामी यसमा बाँधिनु जरुरी छैन भन्ने जुन किसिमको पोलिटिकल क्लास, राजनीतिक वर्गमा त्यो दम्ब आएको छ। हामीहरू चारजना मिल्यौँ भने जसमाथि जसरी पनि शासन गर्न सकिन्छ भन्ने दम्ब आएको छ, त्यसलाई चुनौती दिने बेला आएको छ। त्यसको अर्थ के हो भने कि जवाफदेहिताको खोजी हुनुपर्छ। एउटा मान्छे पाँच पाँच पटक प्राइम मिनिस्टर हुन्छ, तैँले के गरिस् भनेर मैले प्रश्न गरेको सुनेको छैन। या वर्षौँसम्म पद साधन स्रोत ओगटेका मानिसहरूलाई यदि हामीले प्रश्न गरेनौँ भने, जातीय वर्चस्वमा पनि प्रश्न गर्न सकेनौँ भने तिमी बसेका छौ, किन बसेका छौ, के गर्यौ त, केही त होला नि ध्येय। त्यही भएर मैले सुरुमै नै यहाँहरूलाई निवेदन गरेँ, राजनीतिमा हुनुको अर्थ हो सुन्दा, झट्ट सुन्दा, बुझ्दा।
व्यक्तिगत आकाङ्क्षा, व्यक्तिगत शक्तिको चाहना हुन्छ, तर सार्वजनिक जीवनमा यसलाई सोद्धा यसको प्रयोजन हुन्छ। कोही किन सत्तामा टाँसिरहन्छ प्रश्न गरौँ। नेपालको समय बडा जटिल छ। अर्को कुरा के हो भने हरेक समयमा तपाईँहरू कतिजनाले गाडी चलाउनुहुन्छ मलाई थाहा छैन, सधैँभरि कन्ट्रीलाई एउटै वेगमा दौडाउन सकिँदैन। यसलाई बेला बेलामा तपाईँले यस्तो किसिमको सभा सम्मेलन प्रश्नहरूबाट राजनीतिको अनियन्त्रित वेगलाई गैर जवाफदेही जुन छ सार्वजनिक नीतिका सन्दर्भमा, सार्वजनिक सम्बन्धहरूका सम्बन्धमा, एक अर्काप्रति हामीमा थिचोमिचो हुने सम्बन्धमा हामीले ब्रेक र गियर लगाउनुपर्छ ताकि हाम्रो लोकतन्त्रको गति निरन्तर रूपमा गन्तव्यतिर बढिरहनेछ भन्ने मन लाग्छ। आजको दिनमा अलि ढिलो कार्यक्रम सुरु भयो, तपाईँहरूले धैर्य गरेर मेरो कुराहरू सुनिदिनु भयो। लोकतन्त्रको तिनवटा मर्म, समभाव, सहभाव र समानुभूति अथवा समानुभूति भाव, यी तिनवटा कुरा र अन्तिममा जवाफदेहितालाई हेऱ्यौँ भने लोकतन्त्र यन्त्र छ, लोकतन्त्रको कामना छ, त्यसको यन्त्र छ, मसिन छ। त्यो मसिनलाई हामीले त्यो मन्त्र उच्चारणबाट अगाडि बढाउन सक्छौँ, स्थापित गर्न सक्छौँ र सुदृढ र सुदीर्घ बनाउन सक्छौँ। लोकतन्त्रको चुनौती आजभोलि संसारमा सबै ठाउँमा देखिरहेको छ, किनभने जनताको इच्छा आकाङ्क्षा उर्लदो छ। उर्लदो इच्छा आकाङ्क्षा राख्नु कुनै नराम्रो होइन। त्यो इच्छा आकाङ्क्षालाई हाम्रो यन्त्रले, संयन्त्रले र हाम्रो मन्त्रले त्यसलाई अगाडि बढाउन सक्छ कि सक्दैन, त्यसमा कस्तो कुरा गर्नुपर्छ भन्ने जरुरी छ। यति भन्दै मैले आफ्नो कुरा यहाँ बिसाएँ। यहाँहरूले धैर्यपूर्वक सुनिदिनु भयो, म धन्यवाद दिन चाहन्छु। कर्णाली उत्सवको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु, किनभने यसको पहिलो संस्करणबाट जोडिएको छु, विभिन्न उसमा आएको छैन, तर पनि कर्णाली उत्सवप्रति मेरो सधैँ समभाव सद्भाव रहिरहन्छ। धन्यवाद।